आदरणीय दर्शकवृन्द नमस्कार। आजको यस भिडियोमा हामीले यहाँहरूका लागि खानालाई कसरी सही तरिकाले खाने भन्ने बारेमा जानकारी दिन गइरहेका छौँ। आशा छ यो भिडियोलाई यहाँहरूले अन्तिमसम्म हेर्नुहुनेछ र यसमा बताइएका कुरालाई आफ्नो जीवनमा उपयोग गरेर यहाँहरूले मनग्गे लाभ लिनुहुनेछ। सर्वप्रथम त खाना खानु अगाडि हामीले आरामले जहाँ हुनुहुन्छ तपाईँ आरामले बस्नुहोस्। बसिसके पछाडि तपाईँले पहिलो कुरा चाहिँ तपाईँले गहिरो लामो श्वास र प्रश्वास गर्नुहोस्, 2-3 पटक यसरी लामो श्वास लिने अनि लामो श्वास छोड्ने, लामो श्वास लिने, लामो श्वास छोड्ने। यसरी तपाईँले 2-3 पटक लामो गहिरो श्वास लिनाले तपाईँलाई यसले के फाइदा गर्छ भन्नुहुन्छ भने तपाईँ कामबाट आउनु भएको हुनसक्छ, खाना पकाउँदा पकाउँदा तपाईँलाई तनाव भएको हुनसक्छ या कुनै पनि अरू कामहरूबाट तपाईँलाई विभिन्न मनमा विभिन्न खालका विचारहरू आइरहेको हुनसक्छ। तपाईँले गहिरो लामो श्वास लिने बित्तिकै ती विचारहरू बिस्तारै बिस्तारै आफ्नो नियन्त्रणमा आउन थाल्छन्, विचारहरूबाट तपाईँ विचारहरू भागेर बाहिर जान्छन्। यसरी तपाईँ पहिलो काम गहिरो लामो श्वास लिनुहोस्। अनि त्यस पछाडि दोस्रोमा तपाईँलाई यदि भोजन मन्त्र तपाईँलाई याद छ भने भोजन मन्त्र जप्नुहोस्। यदि यहाँलाई भोजन मन्त्र आउँदैन भने केही छैन, अन्नपूर्ण मातालाई सम्झेर अहोभाव प्रकट गर्नुहोस् र अहोभाव प्रकट गर्नुहोस् जसले त्यो खाना बनाउनको लागि पसिना बगाएर त्यो खाना तयार भएको छ र अहोभाव प्रकट गर्नुहोस् जसका कारण त्यो खाना तयार भएको छ र तपाईँको थालमा आएको छ। यसरी हामीले खानालाई अहोभाव प्रकट गर्नाले खाना जुन तपाईँ खाइरहनु भएको छ त्यो खाना नभएर त्यो प्रसाद बन्न जान्छ र तपाईँलाई त्यो खानाले छुट्टै खालको एउटा चाहिँ सन्तुष्टि पनि दिने काम गर्छ। र यस पछाडि तपाईँले भुल्नै नहुने कुरा चाहिँ के छ भन्दाखेरि खाना खाँदाखेरि तपाईँले पहिलो कुरा आँखाले त्यो खानालाई राम्रोसँग निहाल्नुहोस् अनि त्यसको खानाको गन्धलाई, मिठासलाई नाकबाट भरपुर मात्रामा लिनुहोस्, जागरुक भएर लिनुहोस्। र खानालाई जब तपाईँले मुखमा हाल्नुहुन्छ, मुखमा हाल्दाखेरि त्यसको स्वादलाई एकदम जागरुक भएर एक एक स्वादलाई तपाईँले लिनुहोस्। र यसरी तपाईँका विभिन्न चाहिँ तपाईँका ज्ञानेन्द्रियहरूको तपाईँले प्रयोग गर्नुहोस्। र यसो गर्नाले तपाईँलाई के हुन्छ भन्दाखेरि त्यो खानाबाट आउनुपर्ने आँखाले, कानले पनि त्यो खाना खाएको आवाजलाई पनि स्मरण गर्नुहोस्। यसलाई चाहिँ माइन्डफुल इटिङ भनिन्छ। योगिक तरिकाले खाने यो तरिकाले तपाईँको जीवनलाई बदल्न सक्छ दर्शकवृन्द। अब यो गरिसके पछाडि अर्को कुरा तपाईँले याद गर्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि खाना खाँदाखेरि सकेसम्म तपाईँले टिभी नचलाउनुहोस्, मोबाइलको प्रयोग गर्दै नगर्नुहोस् र कुर्सीमा बस्नु भएको छ, कहीँ बस्नु भएको छ भने सकेसम्म कसैसँग नबोलिकन एकचित्त भएर खाने गर्नुहोस्। यदि यहाँहरूले आफ्नो हजुरबुवा जिजुबुवाहरूलाई हेर्नुहुन्छ भने उहाँहरू खाने बेलामा चाहिँ आफ्नो कपडा पनि चेन्ज गरेर, कपडा नयाँ अर्को कपडा लगाएर, धोती बेरेर, मन्त्र जप गरेर अनि एकदम एकान्त ठाउँमा बसेर खाने गर्नुहुन्थ्यो। त्यो हुँदाखेरि हामीले पनि अहिले जान्नुपर्ने कुरा के छ भन्दाखेरि तपाईँले खाना खानु भनेको आफ्नो सिस्टमलाई तपाईँले चाहिँ चार्ज गर्नुभएको, रिफिल गर्नुभएको होइन। खाना खाने बेलामा कृपया हजुरले शान्त बस्नु पर्यो, किन भन्दाखेरि यो समय भनेको अति नै महत्त्वपूर्ण समय हो। र यसरी तपाईँले चाहिँ मौनमा खाना खाँदाखेरि तपाईँलाई त्यसको धेरै प्रभाव शरीरमा पर्न थाल्छ। र अर्को कुरा चाहिँ तपाईँले खानालाई एउटा खाना गाँसलाई तपाईँले कम्तीमा पनि 20 देखि 30 पटकसम्म मजाले चबाउनुहोस्। आयुर्वेदमा तपाईँको एउटा खाना खाइसकेपछि एक गाँसलाई तपाईँले 30 देखि 32 पटक चबाउनु भनेको छ। त हजुरले पनि प्रयास गर्नुहोस् कि 20 देखि 30 पटक तपाईँले चपाउने। यसरी चपाउँदाखेरि तपाईँलाई के यसको फाइदा के हुन्छ भन्दाखेरि तपाईँले खाना चबाउने बित्तिकै तपाईँको ब्रेनमा सिग्नल पुग्छ खाना आउँदैछ भनेर। त्यसले चाहिँ तपाईँको पाचन रसहरू जहाँ शरीरमा निकाल्नुपर्ने हो पेटमा पाचन रसहरू निकालिदिन्छ र खाना सुपाच्य हुन्छ। र त्यति मात्र नभएर तपाईँले राम्रोसँग चबाई चबाई खाना खानुभयो भने तपाईँले धेरै खाना खान पनि सक्नुहुन्न, थोरै खानामै तपाईँ सन्तुष्ट हुनुहुन्छ। यो बानीले तपाईँको ओजन लाग्न पनि तपाईँलाई दिँदैन, धेरै रोगहरूबाट पनि तपाईँलाई बचाउँछ। र खानालाई तपाईँले सकेसम्म यदि सम्भव भयो भने, अब हिजो आज हामी सबैले डाइनिङ टेबलमा बसेर खाने हाम्रो प्रचलन छ, तर यदि सम्भव भयो भने तपाईँ भुइँमा बसेर खाँदाखेरि अझै त्यसले धेरै फाइदा दिन्छ। किन भन्दाखेरि जब तपाईँ भुइँमा बस्नुहुन्छ तपाईँको सम्पर्क पृथ्वीसँग हुन थाल्छ र पृथ्वी तत्त्व तपाईँको शरीरमा जाग्न थाल्छ, हैन? अनि भुइँमा बसेर खाँदाखेरि तपाईँको पेटहरू हल्का तपाईँको दबेर केही भागमा चाहिँ हावाहरू खेलिरहेको हुन्छ। तपाईँ कुर्सीमा बसेर बस्दाखेरि त्यो हुँदैन। त्यसले गर्दाखेरि कुर्सीमा बस्दाखेरि हामीले अलि बढी खाइन्छ भने भुइँमा बस्दाखेरि केही न केही तपाईँको हावाको मात्रा खेल्ने हुँदा त्यसले पाचनलाई पनि सहयोग पुर्याउँदछ र ओजन कम गर्नलाई पनि यसले भरपुर लाभ पुर्याउँदछ। त दर्शकवृन्द, यसका सँगसँगै यो खाना खाने तरिका यस सँगसँगै तपाईँले जान्नै पर्ने कुरा के छ भन्दाखेरि खाना खाने बेलामा सकेसम्म तपाईँले धेरै पानी नपिउनुहोस्। किन भन्दाखेरि खानासँग हामीले धेरै पानी पिउने बानी कतिपयको हुन्छ। त्यसले चाहिँ के छ भन्दाखेरि हाम्रो खानालाई पचाउने भनेको हाम्रो भित्रको चाहिँ अग्नि, जसलाई जठाराग्नि भनिन्छ, त्यो पानी धेरै हाल्दाखेरि त्यो आगो निभेर खाना नपच्ने र त्यो कुहिने हुने हुँदा त्यसले फेरि तपाईँलाई ग्यास बनाउने, वायु दोष समस्या ल्याउने, ग्यास्ट्रिकको प्रब्लम, ग्यास्ट्रिक धेरै समस्या हुनेको कारण यो पनि रहेको छ। खानासँगै पानी पिउने। पानी अब तपाईँलाई गाह्रो भयो, कहिलेकाहीँ तपाईँलाई बाडुकी लाग्यो या खाना निल्न गाह्रो भयो भने थोरै केही मात्रामा पिउन सक्नुहुन्छ, तर यस्तो बानी बनाउनुहोस्, खानासँग तपाईँले धेरै पानी नपिउनुहोस्। र खाना खाइसके पछाडि तपाईँले 40 मिनट पछाडि मात्र पानी पिउने बानी गर्नुहोस्। तबसम्म तपाईँको जठाराग्निले पुरै सक्रिय रूपमा काम गरिसकेको हुन्छ। र अब खाना खाइसके पछाडि प्रसन्न मुद्रामा खाना खानुहोस्। धेरै तनाव तपाईँलाई छ, कुनै तपाईँ तनाव झेलिरहनु भएको छ, धेरै रिस तपाईँमा आइरहेको छ भने त्यो दिन चाहिँ तपाईँले सकेसम्म खाना नखानुहोस्। किन भन्दाखेरि त्यो खानाले तपाईँलाई विषको काम गर्छ। र खाना खाइसके पछाडि तपाईँ यसरी जस जसलाई सम्भव छ, घुँडाको समस्या छैन, यहाँलाई अर्थराइटिस छैन भने यसरी बसेर यसरी आरामले खाना खाइसके पछाडि यसरी वज्रासनमा बसेर गहिरो लामो श्वास लिने छोड्ने गर्नुहोस्। तपाईँले कुराकानी गर्न सक्नुहुन्छ। खाना खाएर सकेपछि यसरी तपाईँ 1 देखि 5 मिनट 10 मिनटसम्म बस्नुभयो भने यसले तपाईँलाई खानालाई राम्रोसँग पचाउनलाई मद्दत गर्दछ भने तपाईँको श्वास प्रश्वासलाई पनि राम्रो बनाउँदछ र खाएको खानालाई तपाईँको शरीरमा यसले ग्रहण गर्न सक्दछ। त दर्शकवृन्द, यो थियो हाम्रो सही तरिकाले कसरी खाने भन्ने विषयमा रहेको टिप्स र यो टिप्सलाई यहाँहरूले बढीभन्दा बढी आफ्नो जीवनमा लागू गर्नुहोस्। र यदि यो टिप्स तपाईँलाई राम्रो लाग्यो भने कृपया आफ्ना साथीभाइहरू, आफ्ना परिवारका सदस्यहरूलाई पनि यो भिडियो फरवर्ड गर्नुहोला। र यो भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई हार्दिक धन्यवाद। र बढीभन्दा बढी हामीलाई लाइक, सेयर र सब्सक्राइब गर्नुहोस् ताकि हामीले यस्तै यस्तै खालका नयाँ नयाँ कन्टेन्टहरू यहाँहरू समक्ष लिएर आउन सकौँ। धन्यवाद दर्शकवृन्द, फेरि अर्को भिडियोमा भेट्नेछौँ। नमस्कार।